फाउन्डेसनको यो घुम्नलाई पर्यटकीय क्षेत्र बनाउन खोजेको हो र यो चाहिँ यहाँ घुम्न आउनको लागि अलिक टोयलेटको शौचालय सुविधा थिएन, टोयलेट बनाउँदैछौँ। अनि यो हेर्न आउने भनौँ न पर्यटकलाई, घुम्न आउने टिमलाई पानी झार्ने, यो सरर पानी झार्ने। त्यसपछि तपाईँको यो गेट भयो, यहाँबाट छिर्न सक्नुहुन्छ। त्यसपछि यो पुल बन्दैछ, यो बिचमा कलपट छ सर। कलपटमा उताबाट जाउँ भने हाइवे परे हुन्छ, एक्सिडेन्ट हुने डरले भित्र आइसकेपछि पारीसम्म घुम्न जानको लागि यो भित्रैबाट पुलको चाहिँ आवत जावतको व्यवस्था गरेको छ। यो सर वन मन्त्रालयबाट बजेट परेको भन्ने कुरा सुनेको छु। यो वन मन्त्रालय भन्ने बित्तिकै वन मन्त्री हाम्रो कृष्ण सिलवाल माननीयज्यूबाट नै एमालेकैबाट परेको भनौँ। यो समग्र भन्नुपर्दा यो मूर्ति पर्यो एमालेकै, मलाई भनेर एमालेकै मान्छे परेर एमालेकै माननीयज्यूहरूले चाहिँ यहाँ चाहिँ केही गर्नुपर्छ, एमाले मदन भण्डारीको सम्झनामा केही दिगो राख्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ भन्ने हिसाबले उहाँहरूले नै यहाँको बजेट पार्नु भएको र उहाँहरूले नै हेर्नु भएको छ। हो, यहाँ यो समितिमा यहाँको स्थानीय र एमालेकै टिम छन्, उनीहरूसँग हामीले चाहिँ मिलेर कसरी गर्ने, के गर्ने, कहाँ कहाँ कति गर्ने भन्ने कुरामा बजेटमा हामीले पनि सहयोग गरिरहेको छौँ। अब लगभग तपाईँको 80% काम सकियो हो, अब 20% छ, 20%लाई हामीले असार 15 भन्दा अगाडि नै फाइनली हुन्छ कि भन्ने हाम्रो आशा छ।